बुद्ध एउटा धर्म मात्र होइन, एउटा दर्शन हो। बुद्ध धर्ममा कुनै ईश्वर छैनन्, न त यहाँ नर्क छ न त स्वर्ग। बुद्ध दर्शनले मृत्युपछिको कुरा गर्दैन, बल्कि मृत्यु अघिको जीवनको बारेमा कुरा गर्छ। जीवनमा कसरी खुसी बनाउने, कसरी सार्थक बनाउने बुद्ध दर्शनको ध्येय हो। विगत र भविष्यको बारेमा चिन्ता गरेर केही हुँदैन, किनभने त्यसमाथि हाम्रो नियन्त्रण छैन। तर आज खुसी हुन सकिन्छ। बुद्ध दर्शनले भन्छ, मन नै सब थोक हो। मनबाट खुसी मिल्छ, मनबाट नै दुःख। सबै दुःख र पीडाको कारण नै मन हो। यसर्थ बुद्धले भन्नुभएको छ, मन नै सब थोक हो, तिमी जे सोच्छौ त्यही बन्छ। भगवान बुद्धको यी चर्चित भनाइहरू, जसमा सत्य छ, शील छ, करुणा छ, संयम छ, शुद्धि छ, बुद्धि छ, त्यो वास्तविक बुद्ध हो। धेरै बोल्नाले जो कोही पनि नेता हुँदैन। जो क्षमाशील छ र भयबाट मुक्त छ, त्यसलाई नै नेता मानिन्छ। जहाँ प्रेम छ त्यहाँ जीवन छ, जहाँ घृणा छ त्यहाँ विनाश छ। त्यो वीर होइन लाखौँलाई जित्छ, त्यो वीर हो जसले मनलाई जित्छ। सत्य बोल्नको लागि असत्यको त्याग गर्नुपर्छ। उच्च जीवनस्तर होइन, बरु उच्च आचरण सुखको मूल मन्त्र हो। मित्रहरू, आजको हाम्रो यस प्रेरणादायी सन्देश कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानललाई पनि, फेसबुक आइडीलाई पनि, टिकटक आइडीलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मिठो लेख, रचना, भिडियो, सन्देश लिएर आउनलाई हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।